छ, उहाँसँग केही कुराहरू गरिरहेका छौँ। धनबहादुर श्रेष्ठ, तपाईँको वास्तविक नाम के होला हजुर?
मेरो वास्तविक नामै धनबहादुर श्रेष्ठ हो।
धनबहादुर श्रेष्ठ।
हजुर।
तपाईँको चिनादेखि लिएर तपाईँको विभिन्न सर्टिफिकेट, विभिन्न डकुमेन्टहरूमा धनबहादुर श्रेष्ठ।
हजुर।
बुवाको नाम भन्नुहोस् न।
बुवाको नाम कृष्णबहादुर श्रेष्ठ हुनुहुन्छ।
हजुर
आमा मङ्गली श्रेष्ठ।
हजुर। जन्म कहाँ भयो?
जन्म नेपालको
हजुर
यो बागमती प्रदेशभित्र पर्ने काठमाडौँ जिल्लाको एउटा सांस्कृतिक सहर टोखा भन्ने एउटा पहिला गाउँ थियो, अहिले त नगर भयो, टोखा नगर।
हजुर हजुर। सांस्कृतिक सहर। हजुर। नगर भयो,
त्यहाँ चाहिँ वडा नम्बर 2 मा मेरो
वडा नम्बर 2 मा जन्म भयो। जन्म मिति कहिले हो हजुर?
जन्ममिति 2047 साल
हजुर,
जेठ 16 गते।
जेठ 16 गते भयो। अनि तपाईँको बाल्यकाल त्यहीँ बित्यो,
बाल्यकाल त्यहीँ टोखाभित्रै लडीबुडी खेलेर त्यहीँ हिलो माटोमा धोक्राक फुत्रुक भएर त्यहीँ बित्यो।
टोखाभित्रै लडीबुडी खेलेर हुर्कियो? हजुर हजुर, त्यहीँ हुर्किनु भयो।
अनि त्यही सिक्यौँ, अहिले आएर फेरि यस्तै हो, चुत्रो न फुत्रो भनेर यसरी चाहिँ हामी चाहिँ क्रम
हजुर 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 हजुर। सुरुवात तपाईँको स्कुलको सुरुवात, प्राथमिक लेभलको सुरुवात कहाँदेखि भयो पढाइ?
पढाइ, मेरो पढाइ चाहिँ हाम्रो टोखामै अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयबाट सुरु भएको हो।
हजुर हजुर
त्यसमा चाहिँ मेरो शिशु क्लास त्यहाँबाट सुरु भयो, शिशु शिक्षा।
हजुर
त्यहाँ चाहिँ एक वर्ष शिशु क्लास गरिसकेपछि मलाई चाहिँ साथीहरूको, बुवाको साथीहरूको इच्छा अनुसार, उहाँको सल्लाह अनुसार चाहिँ बोर्डिङ स्कुलमा राख्नुभयो।
हजुर। ए, बोर्डिङ स्कुलमा राख्नुभयो।
बोर्डिङ स्कुल अमर स्कुल अहिले पनि छ अमर स्कुल।
हजुर
त्यहाँ चाहिँ मैले क्लास नर्सरीदेखि क्लास 10सम्म अध्ययन गर्न पाएँ।
हजुर हजुर
त्यसपछि मेरो प्लस 2 निस, लैनचौरको निस कलेजमा मैले प्लस 2 साइन्स गरेँ।
हजुर
त्यो सकिसकेपछि पढाइकै सिलसिलामा अब मेरो सिनियरहरूको जुन मार्गनिर्देशन अनुसार म चाहिँ डक्टर बन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले जुन राख्नुभयो, अनि समाजको आवश्यकता अनुसार उहाँहरूले जुन राख्दाखेरि मेरो हुतहुतीभित्रको चाहना र मेरो
हजुर हजुर हजुर। चाहना, परिवारको पनि चाहना होला।
हब्बी, परिवारको भन्दा नि अब चाहना त छँदैछ, तर परिवारले चाहेको भरमा सबै कुरा हुँदैन, समाजले चाहेको भरमा नि हुँदैन।
हजुर। हुँदैन हुँदैन।
मेन कुरा चाहिँ अब भित्रबाट चाहनु पर्यो। त्यो भित्रबाट चाहने कुरामा चाहिँ मेरो हुतहुती कस्तो हुन्थ्यो भन्दा बच्चा बेला कोही अब बिरामी भयो, जनावरहरू बिरामी भयो भने त्यो जनावरहरूलाई चाहिँ म पानी खुवाउन जान्थेँ कि, पानी
हजुर हजुर। ए, बिरामी भएको जनावरलाई पनि तपाईँ?
खुवाउन जान्थेँ। अनि पानी खाएपछि चाहिँ ठिक हुन्छ जस्तो लाग्थ्यो कि,
ए ए हजुर,
अनि पानी खुवाउँथेँ म। पानी अब कस्तो हुन्छ भन्दाखेरि पानी खाएपछि ठिक हुन्छ जस्तो लाग्थ्यो।
ठिक हुन्छ होला, औषधि हुन्छ होला भन्ने भयो तपाईँलाई।
त्यो बच्चा बेलाको सोच, औषधि हुन्छ, केही न केही हुन्छ जस्तो लाग्थ्यो। अनि त्यही हिसाबमा मलाई चाहिँ त्यस्तो लाग्थ्यो।
ए, भनेपछि सानैदेखिको तपाईँको रुचिको विषय रहेछ डक्टर, बिरामीको हेरविचार गर्ने।
किनकि कसैलाई अब अशक्त भएको छ, केही गरौँ जस्तो लाग्छ क्या।
हजुर हजुर
अब मैले पानी दिनुको कारण के होला त, नत्र केही न केही गरौँ भन्ने जस्तो होला नि त, त्यस्तो लाग्थ्यो।
हो हजुर
त्यही अनुसारले अब डक्टर पढ्ने मौका पाएँ होइन।
हजुर।
चाहे डक्टर कोर्स हामीले नेसनल मेडिकल कलेज वीरगन्जमा गरेँ, त्यो हाम्रो त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्दछ।
डक्टरको कोर्स चाहिँ कहाँ गर्नुभयो तपाईँले? वीरगन्जमा गर्नुभयो। हजुर।
अनि त्यहाँ गरेँ। चाहे मैले त्यो अब घरको आर्थिक अवस्था नभ्याएर जग्गा बेच्नु पर्यो, बुवाले त्यहाँ मलाई सहयोग गर्नुभयो होइन।
हजुर हजुर। ए भने परिवारको साथ पनि राम्रै रहेछ।
जग्गा बेचेर भए पनि मैले पढ्ने मौका पाएँ।
हजुर।
त्यही अनुसारले जुन स्वास्थ्य समस्या अहिले घरमा छैन।
ए ए
किन भन्दाखेरि स्वास्थ्य सम्बन्धी जानकारी भएको मान्छे हुनु र नहुनुमा धेरै फरक हुन्छ।
भएको धेरै फरक पर्दछ।
किन भन्दाखेरि रोग त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रोग एक त लाग्नै दिँदैन, लागिहाल्यो भने के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, के औषधि खानुपर्छ भन्ने थाहा हुन्छ र निको हुन्छ कि हुँदैन भन्ने कुरा त्यो पनि जानकारी हुन्छ।
हो। हजुर हजुर। हो एकदमै। हजुर।
त्यो भएको कारणले गर्दाखेरि न आत्तिनु पर्यो न मात्तिनु पर्यो।
त्यो दुईटालाई ब्यालेन्समा चाहिँ ल्याउन सकिँदो रहेछ।
हजुर, बाँकी कुरा अरू के केमा अध्ययन गर्नुभयो तपाईँको जस्तै जीवनकालमा, योभन्दा गएको जीवनकालमा?
अब यसपछि एमबिबिएस सकिसकेपछि मेरो अध्ययन काम गराइसकेपछि 2 वर्ष काम गरिसकेपछि 1 वर्ष बिएमसी हस्पिटल झापामा गरेँ।
हजुर।
अनि त्यसपछि अर्को वर्ष हाम्रो कान्ति बाल अस्पतालमा सर्जरी विभागमा त्यहाँ पनि मैले गरेँ 1 वर्ष।
हजुर। हजुर, ए हजुर।
कामको त्यो गरिसकेपछि अब पढ्नुपर्छ, फेरि अर्को मास्टर डिग्री हासिल गर्नुपर्छ भन्ने एउटा भाव पैदा भयो, जसले गर्दाखेरि मैले चाहिँ चाइनाको थ्यान्जिन मेडिकल युनिभर्सिटीमा स्कलरसिपमा पढ्ने मौका पाएँ चाइनामा।
हजुर। चाइनामा। हजुर।
अनि त्यहाँ 3 वर्ष अध्ययन गरेँ। त्यो टाइममा चाहिँ कोभिड-19 भन्ने चल्यो, त्यहीँबाट सुरु भएको।
चल्यो हो त्यति बेला।
सबै भागाभाग भएर आए, म चाहिँ आइनँ, म चाहिँ कम्प्लिट गरेर मात्र आएँ।
ए ए ए हो। ए तपाईँले पढेकै ठाउँदेखि सुरुवात भयो?
होइन, हो चाहिँ वुहानबाट सुरु भयो, म चाहिँ थ्यान्जिनमा हो है, चाइनाबाट सुरुवात भएको।
ए ए वुहानदेखि। तर चाइनादेखि सुरुवात चाहिँ भएको।
सबै चाहिँ भागेर आए।
अँ।
थाहा छ होला, नेपालबाट पनि प्लेन पठाएको थिएँ होइन, प्लेन पठाएको थिएँ, आएको थिएँ।
धेरै धेरै भागे हो। हो।
अनि नेपालबाट प्लेन पठाएन भनेर कोही रोइ कराई गरेर आएको पनि सुन्नमा आएको थियो।
हो हो।
तर हामी चाहिँ चुपचाप बसिरहेको थियौँ। किन भन्दाखेरि हामी भनेको मेडिकल सेना हौँ होइन।
हो हो।
जुन रोग भनेको त्यतिखेरको त्यो कोभिड-19 भनेको एउटा शत्रु हो, भाइरस हो, आक्रमण गर्न आएको।
हो।
त्योसँग लड्ने हामीसँग क्षमता हुनुपर्छ। त्यसको आइडिया हामीले नै निकाल्ने हो, मेडिकल पर्सनले ननिकालिकन अरूले निकाल्न सक्ने।
हो।
हामी आफै भाग्यौँ भने अरू के हालत के होला भन्ने सोच मलाई त्यतिखेर आयो।
हो हो।
त्यही भएर मैले जतिजना साथीहरूलाई चाहिँ मैले कन्भिन्स गर्न सकेँ, उहाँहरू चाहिँ हामीसँगै त्यहीँ अडिनु भयो, अडिग भएर बस्नुभयो।
हो। ए
उहाँहरूको कोर्स पनि कम्प्लिट भयो। जो चाहिँ भागेर आए उनीहरू बिचल्ली भयो, उनी कम्प्लिट भएन, पछि टाइम एक्सचेन्ज हुनुभयो, कसैको त त्यो अवस्था नमिल्ने अवस्थामा पनि पुगे।
तपाईँको नि कोर्स बिचल्ली भयो, भएन। हो।
यस्तो अवस्थामा पुगे। भन्नुको मतलब आँट र साहस चाहिँ चाहिँदो रहेछ है।
चाहिन्छ, रिस्क त लिनुपर्छ कुनै न कुनै।
त्यसपछि रिस्क त होइन, त्यो पनि के भन्छ, आफ्नो क्षेत्रको रिस्क चाहिँ लिन सक्नुपर्छ।
हो, रिस्क सक्नुपर्छ त्यसो।
अनि 2021मा मेरो एमएस सक्यो सर्जरीमा, जेनरल सर्जरी सक्यो।
हजुर हजुर।
त्यहाँ थ्यान्जिन फर्स्ट सेन्ट्रल हस्पिटल भन्ने जस्तो जुन ठुलो हस्पिटल हो, जहाँ चाहिँ कलेजो प्रत्यारोपण देश विदेशबाट मान्छेहरू आएर कलेजो प्रत्यारोपण गर्न आउँछन् होइन, लिभर ट्रान्सप्लान्टेसन भनिन्छ त्यसलाई।
हजुर हजुर
त्यसमा चाहिँ मैले 3 वर्ष सिप सिक्ने मौका पाएँ।
हजुर।
अब सिकेर मैले सर्टिफिकेट लिइसकेपछि नेपाल आएँ। नेपालमा आइसकेपछि झन्डै झन्डै 1.5 वर्ष मनमोहन मेमोरियल हस्पिटल यो हाम्रो स्वयम्भूमा त्यहाँ काम गरेँ।
मनमोहनमा, स्वयम्भूमा। हजुर
त्यस पश्चात म होइन अब म इन्डिपेन्डेन्टली काम गर्नुपर्छ भनेर चाहिँ दोलखाको चरीकोट हस्पिटल भन्थ्यो पहिला, अहिले चाहिँ पशुपति चौलागाई स्मृति अस्पताल भनेर चिनिन्छ।
हजुर। अँ
त्यहाँ चाहिँ मैले 6 महिना काम गरेँ।
हजुर।
6 महिना काम गरिसकेपछि म त्यो प्रादेशिक अस्पताल हो, नाम निकालेर गएको थिएँ।
अँ।
अब त्यही हो भने टोखामा खाली छ, प्रादेशिक अस्पताल हो टोखा चण्डेश्वरी, त्यहाँ म आउँछु, किनकि त्यो अवस्थामा बुवा बित्नु भएको थियो अनि घर नजिकै भएको हस्पिटल भएको कारण म त्यहाँ काम गर्छु भनेर उता चाहिँ
ए ए हजुर।
छोड्छु भन्दाखेरि मलाई त्यो अवसर दिएन, भन्दा दिएन, खाली हुँदा हुँदा पनि नदिएको भएर मैले चाहिँ दोलखामा चाहिँ छोडेँ अनि यता पनि जोइन हुन पाएन।
ए ए हजुर हजुर। ए भनेपछि त्यहाँ के छ यो त्यस्तै खालको पावर लगाएको भइदिने थियो कि त्यो राजनीतिक समस्याकै कारणले हो?
जहाँ चाहिँ राजनीतिक समस्याकै कारण, किन भन्दाखेरि आफ्नो मान्छे भयो भने छिर्न पाउने, अनि पहुँच भएको मान्छे छिर्न पाउने र राजनीतिक शक्ति भएको मान्छे त्यहाँ हुल्न पाउने, त्यस्तो सिस्टम नेपालमा छ, जुन म आफै पनि त्यसको शिकार हो, जसले गर्दाखेरि यो घटना चाहिँ मैले भन्न सकेँ होइन।
हो हो। त्यस्तो अवस्था छ। हजुर। हो ए हजुर।
अनि 2 महिना म यत्तिकै बसिसकेपछि वीर हस्पिटलमा काम गर्ने मैले मौका पाएँ।
अँ
वीर हस्पिटलमा मैले काम गर्दाखेरि म त्यहाँ जस्तै सर्जन भएर एउटा कन्सल्टेन्ट भएर काम गरेको होइन, मेडिकल अफिसर भएर छिरेँ।
अँ अँ
किन भन्दाखेरि त्यहाँ पनि त्यस्तै ठाउँमा सोर्स फोर्सकै कुराहरू आउँछ, त्यही भएर मैले 8औं तहमै भएर म चाहिँ जानु पर्यो, 9औं तहमा जान पाएन होइन।
सोर्स फोर्स। हजुर। ए जानु पर्यो, पाइएन है। हजुर
अनि त्यहाँ काम गरेँ मैले 9-10 महिना काम गरिसकेपछि न्युरो सर्जरीमा काम गरेँ।
हजुर
हाम्रो डाक्टर राजीव शाह हुन्छ, उहाँ एकदम मनैबाट
हजुर
इमान्दार र काम गर्ने मान्छेलाई समर्थन गर्ने मान्छे हुनुहुँदो रहेछ।
हजुर। ए
अनि उहाँले चाहिँ उहाँको नेतृत्वमा झन्डै झन्डै 10 महिना न्युरो सर्जरीमा मैले काम गर्ने मौका पाएँ र सिकेँ पनि धेरै उहाँबाट।
ए, न्युरो सर्जरीमा धेरै राम्रो।
अनि त्यसपछि सर्जरीमा, यो बच्चाको सर्जरीमा इसान हस्पिटलमा चाहिँ फेलोसिपको अवसर खुलेको रहेछ।
हजुर हजुर
त्यसलाई लिएर चाहिँ मैले चाहिँ अब फेलोसिप गर्छु भनेर, बच्चाको सर्जरी फेलोसिप गर्छु भनेर त्यहाँ एक वर्ष फेलोसिप गरेँ।
हजुर।
यसरी चाहिँ मेरो पढाइ चाहिँ यहाँसम्म फेलोसिप मास्टर डिग्री सकेर पनि जागिर गर्दै फेलोसिपसम्म चाहिँ गर्न भ्याएँ।
जागिर गर्दै भ्याउनु भयो। ए
यो चाहिँ मेरो पढाइ सिलसिला भयो। त्यो सँगसँगै व्यावहारिक शिक्षामा चाहिँ म चाहिँ समाजमा रुचिको हिसाबमा चाहिँ भिजी नै राख्थेँ।
हजुर हजुर। ए
धरानमा जुन चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले, पूर्व मेयर भनौँ अहिलेलाई हाम्रो अध्यक्षज्यू, उहाँले जुन चाहिँ पोकाबाट 98 दिनमा 42 किलोमिटर पानी, त्यहाँबाट पानी ल्याएर धरानको जनतालाई खुवाउनु भयो।
हजुर। ल्याउनु भयो।
त्यस्तै त मेरो 10 कक्षा सकिने बित्तिकै हाम्रो टोखामा शिवपुरी जङ्गलबाट त्यहाँबाट श्रमदान गरेर पाइप बिछ्याएर घर घरमा सित्तैमा खाने पानी चाहिँ बाँडेको थियौँ हामी, मेरो नेतृत्वमा
हजुर हजुर। तपाईँले नै तपाईँ नेतृत्वमा, तपाईँकै नेतृत्वमा। ए भनेपछि चाहिँ सामाजिक काम पनि
बाँडेको थियौँ। तर त्यो चाहिँ कस्तो भयो भन्दाखेरि खालि 20-30वटा घरलाई मात्र भयो कि, मेरो क्षमतालाई भ्याएको,
होइन, त्यो ठुलो काम भयो नि त होइन।
जुन चाहिँ अहिलेसम्म पनि हामी फ्रीमा नै पानी खाइरहेको छौँ।
10 क्लासमा पढ्दै गर्दाखेरिको अवस्था, त्यो सानो उमेरमा होइन त्यत्रो काम गर्नु भनेको ठुलो हो नि, सानो मान्नु मिलेन।
अब त्यसमा चाहिँ अब कोही त्यस्तै खालको समाजसेवीहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ मलाई हेल्प गरे।
हो हजुर
उहाँहरूसँग मिलेर चाहिँ त्यो सम्भव भएको, नत्र त्यति सम्भव हुँदैन थियो।
हजुर
त्यो मेरो के भन्छ भाग्यको कुरा पनि हो, मैले नेतृत्व गर्न पाएँ।
हजुर। ए ठिकै छ, कुनै बेला त्यसको पनि हामी भिडियोहरू बनाउला, त्यो तपाईँहरूले गर्नुभएको योगदानको बारेमा पनि हेरौँला होइन।
यसरी।
त्यसको अब विशेष गरी कहाँदेखि कहाँसम्म ल्याउनु भएको छ ती कुराहरू हामी उल्लेख गरौँला। तपाईँको परिवारमा चाहिँ सदस्य कतिजना हुनुहुन्छ?
ओके, मेरो परिवारमा पाँचजना छौँ।
हजुर
पाँचजना छौँ। अहिले म,
हजुर
मेरी आमा, मेरो वाइफ अनि दुईवटा छोरी।
हजुर हजुर। ए दुईवटा छोरी, मम्मी अनि एकजना श्रीमती। बुवा खस्नुभएको अघि भन्नुभयो है।
बुवा बित्नु भयो,
ए भनेपछि लगभग 5जना हुनुहुँदो रहेछ।
पाँचजना।
अनि यो राजनीतिकमा प्रवेश चाहिँ कहिलेदेखि गर्नुभयो यो?
मेरो दिमागमै जन्मिनुको रहस्य नै राजनीतिमा जोडिया।
भनेपछि तपाईँ सानैदेखि राजनीतिमा पनि
मेरो ध्यानै कहाँ जान्थ्यो भन्दाखेरि समस्याको समाधान कसरी हुन्छ भन्नेतिर लाग्थ्यो क्या।
इन्ट्रेस्ट राख्ने मान्छे हो?
अनि त्यो गर्दाखेरि कसरी हुन्छ, बच्चा बेला नै के हुन्थ्यो भन्दाखेरि अघि मैले भने एउटा त त्यो बिरामीहरू जनावरलाई पनि पानी खुवाउने कुराहरू भयो होइन।
हजुर। हो हो हो।
अर्को चाहिँ के हुन्थ्यो भन्दाखेरि म बाटोलाई खनेर सानो सानो बाटोहरू, त्यो गोरेटो बाटो हुन्छ नि हाम्रो, त्यो गोरेटो बाटोमा चाहिँ भारी बोकेर गएको मान्छेहरूलाई देखेर उहाँहरूको पैतालामा चाहिँ अब त्यतिखेर जुत्ता हुँदैन थियो, अनि पैतालामा चाहिँ नदुखोस् भनेर त्यसलाई चाहिँ त्यो बाटो खनेर त्यसलाई चाहिँ धुलो बनाएर अनि मरम बनाउनु खोज्थेँ क्या।
हजुर। हो हो हो। अँ अँ। लास्टै रमाइलो कुरा गर्नुभयो त। भनेपछि त तपाईँ यति मनको सफा, यति मनको दयालु हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो उदाहरण, त्यो बनावटी कुरा त होइन, तपाईँले गरेकै कारणले गर्दाखेरि अहिले भन्दै हुनुहुन्छ होइन?
अनि त्यो त्यस्तो अनि कहिलेकाहीँ सोच्थेँ क्या म, कहिलेकाहीँ चाहिँ यसो अल्मलिँदाखेरि, भित्रभित्र अल्मलिँदाखेरि मेरो क्षमता चाहिँ के हो त भन्दाखेरि, अनि त्यसपछि यसरी पछाडि गएर हेर्दाखेरि म यस्तो यस्तो गर्ने स्वभावको मान्छे हो भनेपछि ए मैले ठ्याक्कै बाटो पाउँथेँ क्या, मेरो लक्ष्य ए मेरो गन्तव्य यो रहेछ भनेर।
हजुर। हो।
यसरी चाहिँ म राजनीति नै हो भन्ने चाहिँ ठम्याएँ।
ए ए अब अन्तिम प्रश्नतिर लाग्यौँ होइन। हर्क साम्पाङ श्रम संस्कृति पार्टी, हर्क साम्पाङ पद भनौँ न, त्यस श्रम संस्कृति पार्टीमा आउनुको कारण चाहिँ के छ?
कारण यही हो,
पार्टीहरू त धेरै थिए, कहीँ कतैदेखि पनि तपाईँलाई अफर आएको होला।
कामको सम्मान, कामको सम्मान र काम, हरेक कामलाई समान व्यवहार।
हजुर हजुर
बुवा मेरो आमा बुवा कृषि पेसाबाट हुनुहुन्छ, उहाँहरूलाई जुन चाहिँ त्यो समाजले कृषि पेसामा जुन हेपाई खानु पर्यो आमा बुवाले, एउटा सम्मानित पेसा भए पनि, सबैलाई पाल्ने पेसा भए पनि, कृषि पेसा भए पनि जुन चाहिँ हेपाई खानु पर्थ्यो, त्यो हेपाईले गर्दाखेरि जति मेहनत गरे पनि उहाँहरूको जुन मेहनतको फल आउँदाखेरि त्यसको मूल्य भनेको मूल्यहीन हुन्छ, सानो मूल्य हुन्छ।
हजुर हजुर। हो हजुर। अँ अँ हो एकदम।
किन भन्दाखेरि वर्षभरि धान फल्यो भने 20 मुरी फल्ला, उहाँहरूले 20 मुरी होइन 30 मुरी नै भनौँ, 30 मुरी फल्दाखेरि पनि आधी तलथिङलाई बुझाउनु पर्छ होइन, भनेपछि बाँकी भयो 15 मुरी।
हो हजुर। हो, एकदमै। हो, हो। 15 मुरी।
15 मुरीमा खान त पुग्यो, नुन तेल किन्नु पर्यो।
अँ, पर्यो।
नुन तेल हाम्रो स्रोतमा छैन, जुन त्यो किन्नु पर्दाखेरि महँगाइमा किन्नुपर्छ।
छैन।
तर त्यो मुरी धान बेच्नु पर्यो भने
हो, एकदम। हजुर, सस्तोमा बेच्ने।
बोकी बोकी लानुपर्छ आफैले होइन।
हो, एकदम।
स्रोत यो के अरे अहिले जस्तो मोटर त छैन, त्यही भएर बोकी बोकी लानु पर्छ।
छैन।
मिलमा लग, पिस, फेरि बोकेर लग, घर घरमा पुर्याऊ।
ए हजुर, हजुर।
यस्तो अवस्थामा चाहिँ किसानलाई चाहिँ जोताएको अवस्था छ। त्यसमा पनि रेट कति हुन्छ भन्दाखेरि एक मुरी चामलको धेरैभन्दा धेरै मूल्य भयो भने 1400 1500 हुन्छ, जुन अहिले 20 केजीकै 2000 3000 पर्छ होइन।
हो, अँ, 1400 1500। हजुर। पर्छ।
आफूसँग नहुँदाखेरि चाहिँ यस्तै महँगो हुँदो रहेछ, भयो भने चाहिँ सस्तो हुँदो रहेछ।
हजुर, अँ। सस्तो हुँदो रहेछ।
भनेपछि भएको चिजलाई चाहिँ नेपाली समाजले के गर्यो, मूल्यहीन तुल्यायो होइन, जसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ काम गरेर खान नसक्ने बनाइदियो।
हजुर। हजुर। हो, हो, एकदम।
अब त्यही 30 मुरी जग्गा जुन चाहिँ जहाँ चाहिँ धान 30 मुरी फल्ने धान फल्ने जग्गामा अब धान नफलाइकन त्यसलाई बेचिदियो भने एकैचोटि के आयो, करोडौँ आयो, आनाकै
हो, एकदमै। हजुर। हजुर, करोडौँ आयो। हजुर।
होइन कम्तीमा 50 लाख आयो होइन।
होइन, 40-50 लाख आउँछ।
अब मान्छेले चाहिँ यतातिर दोहोऱ्याइदियो क्या,
हो,
किन भन्दाखेरि जहाँ सम्मान छैन मूल्य छैन त्यहाँ मान्छे टिक्न खोज्दैन, अनि जहाँ चाहिँ भाउ आउँछ त्यो गर्छ।
खोज्दैन, हो।
भन्नुको मतलब मान्छेलाई जबरजस्ती जग्गा बेच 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 भन्न खोजे होइन त्यो होइन।
गर्छन्। हो, त्यही त। हो।
यसले गर्दाखेरि
त्यो खालको नीति बनिदियो।
नीति बनिदियो काठमाडौँमा, त्यही भएर घरै घर घरै घर घर बन्न पुग्यो।
घरै घर घरै। त्यो कुरालाई चाहिँ अब समाधानको लागि तपाईँ राजनीतिमा आउनुभएको भन्ने बुझियो।
अब यो सबै समस्याहरूको जड भनेको नीति भयो, त्यो नीतिको राजा भनेको राजनीतिक हो।
ती लगायत त्यस्तै त्यस्तै हो राजनीतिक, त्यही भएर राजनीतिकमा लाग्नु।
त्यसैले
धन्यवाद छ तपाईँको अभिव्यक्तिको लागि, तपाईँको जीवनकालको लागि चाहिँ कुराहरू गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद छ। फेरि पनि हामी जोडिन्छौँ कुनै बेला।
thank you so much, धन्यवाद समयको लागि।
हस् त, धन्यवाद। हस्।